नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन 2074 साल साउन 13 गते।
दर्शकबिन, आज हामी सप्तरीको गम्हरिया आइरहँदाखेरि यहाँनिर जिग्री पाडे प्रतिष्ठानले बनाएको दृष्टिविहीनका लागि बनाएको तीनवटा घर हस्तान्तरण भएको छ। यसैबीच यही तीनवटा घरमध्येका छिमेकी भन्नुपर्छ नजिकैका, उहाँसँग हामी केही कुरा गर्छौँ यहाँको स्थिति बारेमा, यहाँका दृष्टिविहीनहरूको बारेमा। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अजय शर्मा, म यही गाविस गम्हरिया प्रभा वार्ड नम्बर 4 मा बस्ने थिएँ। अहिले त हाम्रो यो भनौँ नगरपालिकामा आइसक्यो, किनभने डाक्नेश्री नगरपालिका अहिले नयाँको निर्माण जुन भएको छ, यो हाम्रो डाक्नेश्री नगरपालिका 8 मा पर्ने यो जुन अहिले तपाईँहरू भवन निर्माण गरिदिनु भएको यो 3टा भवन हो, त्यो हाम्रो 8 नम्बर वार्डमा पर्ने दृष्टिविहीनको यो जुन घर छ, यही घरको म छिमेकीपट्टि।
छिमेकी हुनुहुन्छ।
हजुर,
यहाँनिर यो घर नबन्दाखेरिको यो जुन दृष्टिविहीन हुन्थ्यो, आँखा नदेख्ने, एउटा घरमा कतिजना दृष्टिविहीन हुन्थ्यो, कसरी काम गर्नुहुन्थ्यो, कसरी खानुहुन्थ्यो?
हुन त यो एउटै परिवारमा, यो एउटा घरको सबै परिवारमा 17 जनाको कुल परिवार हुँदाखेरि त्यसमा 7वटा दृष्टिविहीन थियो, जसमध्ये 3टा बाआमा पर्ने अनि अरूहरू नानी बच्चा बच्चीहरू त्यो 4वटा, जसमा 7वटा भनौँ नि दृष्टिविहीन थियो। जसमा त्यस योभन्दा पहिलाको जुन अहिले लगभग भनौँ नि 6 महिना भनौँ अगाडि, 6 महिना अगाडिदेखि यो दृष्टिविहीनको जुन अब हाम्रो यो नेपालभरिको यो टोयलेटको निर्माणमा जुन थियो नि, यो हाम्रो दिशामुक्त कार्यक्रमको जुन घोषणा गर्नको लागि थियो, त्यसमा आउँदाखेरि यो यहाँ अब अन्तै अन्तैबाट आएका, अब जस्तै तपाईँहरू जस्ता काठमाडौँबाट यो पत्रकारहरू कहाँ कहाँका सबै ठुला ठुला मान्छेहरू आएर हेर्दाखेरि अनि यिनीहरू थाहा पायो कि हो यहाँको त यो दृष्टिविहीनहरूलाई एकदम असाध्यै दुखी छ, किनभने त्योभन्दा पहिला पनि अहिले पनि उनीहरूलाई केही काम गर्न सकिने अवस्था छैन। काम गरेर त्यही पनि अब जसरी भयो अब गोठाला जस्तैमा बसेका थिए, योभन्दा पहिला गोठाला जस्तैमा बसेका थिए। अब कमाउन त के भन्नु, किनभने दृष्टिविहीन अब हिँड्दाखेरि पनि यो टोलभन्दा त्यो पर टोलमा जानुपर्नेदेखि यसरी लट्ठी लिएर हिँड्दाखेरि अब त्यो के कमाउन सक्थ्यो, तैपनि अब जे जसरी भयो गुजारा गरिराखेका थिए यिनीहरू पनि।
जस्तो यहाँनिर यो अहिले एउटा घरमा कतिजना हुनुहुन्छ र कतिजना आँखा देख्नुहुन्न?
यो एउटा घरमा 17 जना, अब 17 जनामा भनौँ 7 जना आँखा देख्ने वाला छैन।
सबै तिनवटा घरको 17 जना कि एउटाको मात्रै?
यो तिनटै घरको 17 जना।
ए, तिनवटा घरमा चाहिँ 7जना आँखा देख्दैनन्।
हजुर, हो 7 जना।
अनि त्यो जुन आँखा देख्नेहरू हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ कति वर्षको बच्चाहरू हो?
अब आँखा देख्नेमा काम गर्ने भन्दाखेरि 2 जना मात्रै होला, 1 2 3 जना आँखा देख्नेमा काम गर्ने 3 जना मात्रै हो।
3जना मात्रै।
हजुर
अनि तपाईँ त पहिल्यैदेखि यहाँ हुनुहुन्थ्यो होइन?
हजुर।
यो आँखा नदेख्ने खास पहिल्यैदेखि हुनुहुन्थ्यो कि बिचमा केही भएको?
यो आँखा नदेख्ने भन्दाखेरि जुन आँखा नदेख्ने अहिले ठुला ठुला जुन छ त्यो 3 जना व्यक्ति, शम्भु भन्ने, शिवनन्दी भन्ने र त्यसको बहिनी के अरे जयकला भन्ने हो। अब त्यो चाहिँ 7, 8, 10 वर्ष भनौँ नि हाम्रो साथी नै हो, सँगै सँगै हुर्केका हामी हौँ। बच्चामा त्यो गुच्चा गुच्चा पनि हामी खेलेका थिएँ, उनीहरू हेर्थ्यो आँखाले, तर अलि बढ्दा बढ्दै बढ्दा 12-15 वर्ष भनौँ नि एजभन्दा पहिला नै दृष्टिविहीन भइसकेको छ, जो अहिले प्रत्यक्षमा केही पनि हेर्न सक्दैन। आँखामा यसरी अङ्गुली पनि घुचार्दाखेरि त्यो हेर्न सक्दैन कि मेरो आँखामा अङ्गुली हालेछ भने त्यो थाहा पाउँदैन। मेरो साथी नै हो, किनभने सँगै मेरो छिमेकी सँगै बसेर त्यहाँ हामी खेलेका थिएँ। तर त्यो भनौँ खास गरी जन्मैदेखि होइन, 7-8 वर्षपछि गएर अहिले पनि जुन बच्चा एउटा छ, इक्जाम्पलमा भनौँ नि शिवनारायणको छोरा, शिवनन्दीको छोरा, अब 10 वर्ष हुन आँट्यो होला, 10 वर्ष या 9 वर्ष भनौँ नि हुन आँट्यो होला। पहिला एकदमै हेर्थ्यो आँखा, फेरि अहिले चाहिँ एउटा आँखाले बिल्कुलै हेर्दैन। अहिले
यो अनि यसरी अलि आँखा नदेख्ने हुँदा गर्दाखेरि औषधि उपचारहरू अस्पताल लाने गरेको छैन?
औषधि उपचार त यसको बाबामा हुँदा हुँदै पनि धेरै उपचार गरेका थिए। अब यता के अरे बोक्सी तोक्सी भन्छ के भन्छ गाउँ गाउँमा, अब धामी ओझा के के गर्यो तै पनि कतै हुनेवाला भएन। हुन त उपचार यो अङ्ग्रेजी दबाईहरू पनि धेरै खुवाए तै पनि केही भएन। अहिले पनि जब यो तपाईँहरूको संस्था आएर यहाँ उनीहरूलाई हेल्प गर्यो, अब उनीहरूलाई भनौँ नि पहल गरेर कहाँ कहाँसम्म पुर्यायो, त्यो पनि अहिले त्यहाँ डक्टरहरूसम्म पुरेर पनि आए फर्किँदाखेरि उनीहरू पनि भन्दैछ के अरे उपचार हुन सकिनेवाला छैन जस्तो लाग्छ भनेर भनेको छ अहिले पनि।
ए, अब चाहिँ धेरै ढिलो भइसकेको छ।
हजुर।
अब यो दृष्टिविहीनहरू जुन बच्चाहरू छ अहिले त स्कुल पनि जान छाडेको छ भनेको छ,
हो, अहिले त खास गरी भनौँ नि यो हाम्रो जुन सप्तरी युथको जुन युवाहरू छन् तिनीहरूको मार्फत 3-4वटा केटाकेटीहरू कहाँ कहाँ पढाइराखेको छ, त्यो अब मलाई भनौँ डिटेलमा थाहा छैन, काठमाडौँ हो कि विराटनगर कहाँ जहाँ भए पनि अहिले बाहिरमा पढाइराखेका छन् तिनीहरूलाई, केटाकेटीहरूलाई। त्यो चाहिँ दृष्टि हेर्ने बच्चाहरू हुन्। हजुर, पढ्न पाउनु भएको छ।
हेर्नेहरू जस पढ्न पाउनु भएको छ
उनीहरूको सहायताले तपाईँहरूको यो जुन भनौँ नि हाम्रो जिग्री प्रतिष्ठानको जुन सदस्यहरू छन्, जुन धुर्मुस दाईको जति भनौँ नि उनीहरूको यो दया कृपाले गरेर भनौँ नि अहिलेसम्म भनौँ नि हाम्रो यो नेपाल सरकारले पनि उनीहरूलाई केही दिन सकेका थिएन। यो वृद्धा पेन्सनवाला जुन थियो नि हाम्रो यो सचिवहरू के के छन्, कतैबाट कुनै कोष पनि उनीहरूलाई उपलब्धि गराएका थिएन। किनभने त्यो लाल कार्ड के के हरियो कार्ड पाउँछ त्यो पनि अहिलेसम्म बनेका छैन, उनीहरूको अहिलेसम्म बनेका छैन।
अहिलेसम्म।
जुन शम्भु भन्ने छ, अस्ति पनि मसँग भनेर रुइराखेको थियो कि मेरो यो बनाइदिएको छैन भनेर भनेको थियो। अस्ति पनि मलाई भेट भएर शम्भु भनिराखेको थियो, बनाइदिएको छैन, के अरे अब हुन सक्दैन, यो हरियो कार्ड मात्रै हुन सक्छ, लाल कार्ड हुन सक्दैन भनेर भन्दै थियो अस्ति पनि मसँग भेट हुँदाखेरि, कुराकानी हुँदा।
जस्तो यहाँनिर तपाईँले भन्नुभयो, तपाईँ त छिमेकी पहिल्यैदेखि हुनुहुन्छ नि त यहाँनिर होइन, अनि पहिल्यैदेखि तपाईँहरूले पनि केही पहल गर्नुभएको थियो सहयोग गर्नलाई?
हजुर हो, हेर्नुहोस्, हामी त उनीहरूलाई सहयोग गर्न के पहल गर्नु, हाम्रो छिमेकी हो। हामीलाई अब कुनै भनौँ कुनै खेर उनीहरूलाई असाध्यै असुविधा भएको बेलामा हामी सहायता गर्न गरेका थिए, तर अब त्यति पहुँच हाम्रो त थिएन कि कहाँ कहाँबाट के के गर्नुपर्छ भने। तर सकेसम्म हामीलाई जुन हुनेवाला थियो, अब भनौँ नि खेत जाँदाखेरि उनीहरूलाई रोप्न आउँदैन, के गर्न आउँदैन, बरु हामी कोदालो चलाएर पनि उनीहरूलाई सहायता गर्न गरेका थिए। तर अब यो माथिको तहको भनौँ नि यो हामी त अब सहायता गर्दा खोज्दाखेरि हामी अब यो यस्तो चाहन्थ्यौँ कि म यस्तो सहायता गरौँ कि यस्तो घर बनाइदिउँ भने हाम्रो त साहसै थिएन, त्यति हामी नपुग्दो हुँदाखेरि अब के गर्ने, हामीलाई जति जुन सहायता गर्ने मौका मिल्थ्यो त्यतिमा हामी चुकेका थिएन, बरु जति जे गर्नु पर्थ्यो गर्दे। नभए तपाईँ यही जुन हाम्रो यो छिमेकी शम्भु मण्डल भन्ने छ उसलाई पनि तपाईँ सोध्न सक्नुहुन्छ कि यो अजय शर्मा भन्ने व्यक्ति जुन छ तपाईँलाई के कति सहायता गरेको छ भने त्यो खुद तपाईँलाई आफै भनिदिन्छ कि हो गर्नेवाला हो कि होइन भने त्योसँग पनि तपाईँ सोध्नु हुन सक्नुहुन्छ।
यो ठाउँमा कलाकारहरूले बनाइदिनु भएको छ जुटेर होइन, चिन्नुहुन्छ कलाकारहरूलाई धुर्मु सुन्तले जिग्री पानी भन्नेलाई?
हजुर हो, खास गरी भनेपछि म त्यो कलाकारहरूमध्ये सबैभन्दा भनौँ नि बरु धुर्मुस दाई भन्दा पनि बढी म सबैभन्दा आफ्नो आत्मस्फूर्तिले भनौँ नि म सबैभन्दा बधाई के अरे विकास राज पाण्डेज्यू हुनुहुन्छ, म उसलाई दिन चाहन्छु। किनभने उहाँको म असली घरको व्यवस्था पनि म थाहा पाएँ। उहाँले भन्नुभयो मेरो श्रीमतीको पनि देहान्त भयो, भूकम्पको पीडितमा म पनि परेका छौँ भनेर। तर उहाँको कुराकानी सुनेर उहाँको जुन यो भनौँ नि अहिले भन्नुभएको थियो त्यहाँ हाम्रो धुर्मुस दाईले वास्तवमा विकास उसको नाम पनि र काम पनि त्यो आज धुर्मुस दाईको मुखबाट मैले सुने। तर म जुन दिन म विकास दाईसँग या विकास भाइसँग कुराकानी गर्दाखेरि नै म त्यसलाई त्यतिखेर नै बधाई दिएको यो कुरामा हो कि तपाईँको नाम पनि विकास र तपाईँको काम पनि विकास, यस्तै भगवान तपाईँलाई सदा सहाय होस् कि तपाईँ यस्तो काम गर्न सक्नुहुन्छ भने म भगवान्लाई पनि तपाईँको लागि प्रार्थना गरिदिन्छु भनेर म उहाँलाई पनि त्यति भनेर अस्ति नै भनिदिएको थिएँ कि बरु म भगवान्लाई तपाईँको लागि प्रार्थना गरिदिन्छु कि तपाईँको यस्तो जस लागोस्, यस्तो होस् भनेर। किनभने यो घरको मात्रै होइन, यो अन्धो परिवारको मात्रै होइन, यो भनौँ नि 10 वर्षभन्दा पनि बढी हुन आँट्यो होला, त्यो त अब डेट मलाई क्लियरमा थाहा छैन, बरु 8 वर्ष त पक्कै होला पोल गाडिसकेको थियो। अहिले पनि जुन अहिले यो बिजुली अहिले हाम्रो यो जलिराखेको छ, बरु यहाँको जुन हाम्रो सप्तरीको डी हुनुहुन्छ या बिजुलीको जुन पनि कर्मचारी हुनुहुन्छ होला, उहाँलाई भनेर बरु आफू गएर त्यहाँ केन्द्रसम्म पुगेर बरु ऊर्जा मन्त्रीसँग भेटेर पनि विकास भाइले त्यहाँबाट ल्याएर हाम्रो यो बिजुली बालिदिएका छन्। तैपनि अहिलेसम्म हाम्रो जुन गाउँको एउटा देवता बन्ने ठाउँ हुन्छ दिवार बाबा स्थान, अहिले पनि तपाईँ प्रत्यक्षमा हेर्नुहुन्छ यहाँ पोल त गाडिसकेको छ, तर पोलमा वायरिङ अहिलेसम्म भएका छैन। किनभने नि अब त्यो जहाँको कमजोरी होस्, चाहे हाम्रो देशको कमजोरी होस् या हाम्रो जनताको कमजोरी होस् या हाम्रो गाउँलेको कमजोरी होस्, त्यो त म भन्न सक्दिनँ। तर खास गरी त्यसमा यो विकास भाइको अत्यन्तै असाध्यै, म अब कहाँबाट त्यसलाई कति आशीर्वाद दिउँ भन्ने कुरा मलाई अब भेट्दैन।
पक्कै पनि पहिलेदेखि धेरै सहयोग गर्नुभएको छ जग हाल्नेदेखिबाट।
हजुर हजुर
मैले कुरा गरिरहेको थिएँ कलाकारलाई चिन्नु भएको कसरी? तपाईँले टिभीतिर देख्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो धुर्मुस दाईहरूलाई?
हजुर, म त यो कलाकारहरूलाई भनौँ नि 5 वर्ष त भएन, करिब 3 वर्ष जति हुन लाग्यो। त्योभन्दा पहिला म टिभीको श्रृङ्खलामा हेर्दाखेरि नि चिन्न त चिनेको थिएँ, नाम पनि सुनेको थिएँ, तर खास गरी फेस टु फेस भने अर्जुन दाईलाई अनि विकासराज पाण्डेलाई अनि अरू उहाँसँग आएका के अरे धुर्मुस दाईको भाइ जुन हुनुहुन्छ नि कुमार सर भन्ने हुनुहुन्छ, उहाँलाई खास गरी यहाँ जुन टाइममा पहिला आएको थियो पहिलोपल्ट के अरे चामलहरू अनि त्यो कपडाहरू लिएर आएका थिए यिनीहरूलाई दिनको लागि, त्यही दिनदेखि मसँग फर्स्टै भेट र खास गरी परिचित पनि भइसकेका थिए। हजुर, उनीहरूलाई हेरेर असाध्यै खुसी पनि लाग्यो र यो पनि भयो कि कमसेकम यो हाम्रो देशका कलाकार त छँदैछ, तैपनि कलाकार हुँदाहुँदै पनि यो हाम्रो देशका यस्ता दृष्टिविहीन र अरूहरू पनि असहायहरूलाई हेर्नको लागि यस्तो चाहना भएछ भने अझै नै धन राम्रो होस् भनेर त्यो दिन पनि म उनीहरूलाई उत्साह गरी प्रदान भनौँ नि भगवान्सँग प्रार्थना गरी नै दिएँ कि अब आफूसँग के भन्नु, आफूसँग त केही छैन, बरु के अरे भनौँ नि।
सकेसम्म हातले जति सकिन्छ त्यति सहयोग गर्नुहुन्छ होइन?
हजुर हो, हजुर हो।
घरमा को हुनुहुन्छ तपाईँको?
मेरो घरमा त बा छ, आमा छ, भाइ छ, बुढी छ, छोरा छ, छोरी छ, भाइ भतिजा सबै छ मेरो घरमा त। केवल भनौँ नि बाजे मात्रै हुनु छैन, अरू सबै छ मसँग घरमा भएको। हजुर,
ल सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीले टाइम दिनुभयो, यहाँ सहयोग गरिदिनु भयो।
अब हजुर त धन्यवाद दिनुभयो, तर म त्यो धन्यवाद हजुरलाई 100 गुणा गरी म हजुरहरूलाई फर्काउन चाहन्छु कि हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूको धन्यवाद त के लिनु, किनभने सकेसम्म आएर हाम्रा समाजमा अहिले यस्तो उत्थान गरिदिएका छ हाम्रो विकास राज पाण्डेज्यू। खास गरी भनौँ नि विकास राज पाण्डेसँग यही गाउँका अझै कुनै यस्तो भरभला आदमी छन् कि त्योसँग लाप्पा पर्ने वाला अवस्था पनि भइसकेको थियो। त्यो दिन सोधिसक्नु होला तपाईँ विकास राज पाण्डेसँग, मैले उहाँलाई भने तपाईँलाई जे गर्नु छ, जे गर्नुपर्ने छ त हामीहरू घाँटी काट्छ, तर तपाईँलाई केही टच हुन दिँदिनँ भनेर त्यति पनि मैले भनेर उहाँलाई भरोसा दिएका थिएँ। किनभने तैपनि फेरि अब पछाडि गएर मिल्दोजुल्दो भइसकेर अनि जुन मान्छेहरू उफ्रिएका थिए तिनीहरू चाहिँ पछाडि गएर शिथिल भएर हो उनीहरू त राम्रै पक्कै गरेछ भने विश्वास लागेर अहिले चाहिँ फेरि विकासलाई जय जय गरेर जय जयकार भनौँ नि विकासलाई नै उल्टो गएर ढोग्न थाल्यो कि हो तपाईँ आउनुभएका जुन दृष्टिले हुनुहुन्छ कि म दृष्टिविहीनलाई असहायलाई सहाय गर्छु भनेर यस्तो गरिदिनुहुन्छ भने म तपाईँलाई जुन गरेँ त्यसको लागि म क्षमा प्रार्थी गर्छु भने पनि त्यो भनिदियो कि। अनि त्यसपछि गएर विकास भाइलाई पनि भने ल ल अब के गर्ने, अब गाउँ समाजमा त्यस्तै हुन्छ भनेर। अनि त्यतिखेरदेखि फेरि कुरा मिल्दोजुल्दो भयो।
धन्यवाद।
हजुर ल त नमस्ते। अब यति।